सन् 2025 जनवरी 7 मङ्गलबार अमेरिकाको क्यालिफोर्नियामा एक्कासी मचियो खैला बैला।
That's right. You're watching another water drop in progress. They are continuing minute after minute.
Engines were pre-deployed to this area when the blaze began.
To de-energize power equipment while 100 mile an hour wind gusts tore through the area last week. Those suits claim that started the deadly Eaton fire.
नमस्कार, यो जिरो फ्याक्ट हो। यस च्यानलमा यहाँहरूले यस्तै घटना तथा रोचक तथ्यहरू सम्बन्धित भिडियोहरू हेर्न सक्नुहुन्छ। आज पनि मैले लिएर आएको छु यस्तै ताजा अपडेट। भिडियो पुरा हेरेर साथ दिनुहोला। आज 12 देखि 13 दिन बितिसकेको छ अमेरिकाको क्यालिफोर्निया लगायत लस एन्जलसको क्षेत्रमा आगलागी भएको, तर पनि आगलागीले विकराल रूप छोडेको छैन। आगलागीमा मृत्यु हुनेको सङ्ख्या 27 पुगेको रिपोर्ट मात्र सार्वजनिक भएको छ, तर अझै पनि पूर्ण रूपमा वास्तविक रिपोर्ट थाहा भएको छैन। 16देखि 20 जना बेपत्ता भएका छन् भने 60 वर्ग माइलभन्दा बढी क्षेत्रहरू जलेर नष्ट भएका छन्। पेसिफिक प्यालिसेड्सबाट सुरु भएको आगो इटन, हर्स, लिडिया र केनथ हुँदै मालिबुसम्म फैलिसकेको छ। ती क्षेत्रहरूमा रहेका 90% घरहरू जलेर नष्ट भइसके, लाखौँ मानिसहरू विस्थापित भइसके, 12,000भन्दा बढी संरचनाहरू जलेर आगोको मुस्लो भएका छन्। आगो निभाउनको निम्ति थुप्रै दमकलहरू प्रयोगमा ल्याइएको भए पनि अझै पनि सामान्य हुन सकिरहेको छैन। यति मात्र होइन, हेलिकप्टर र विमानहरू पनि 20भन्दा बढीको सङ्ख्यामा प्रयोगमा ल्याइरहेका छन्। उद्धारको कार्यमा 70 जनाभन्दा बढी फायर फाइटर्स र स्थानीयहरू घाइते समेत भए। 8,000 जनाभन्दा बढी फायर फाइटरहरू हरेक क्षेत्रको ठाउँ ठाउँमा रात दिन खटेर आगो नियन्त्रण गर्ने जमर्को गरिरहेका छन्। आखिर अचानक कसरी भयो त यो दुर्घटना? अरूलाई डर र त्रासमा राख्ने शक्तिशाली राष्ट्र आज आफै त्रासमा जिइरहेको छ। अमेरिकाले अरू राष्ट्रलाई जलाउने हतियार तयार त गरेको छ, तर प्रकृतिको अगाडि यस्तो शक्ति पनि निरीह साबित भइरहेको छ। आखिर कसरी भयो त यो ठुलो सर्वनाश? कतिपय मुस्लिम धर्मावलम्बीहरूले यो घटनालाई अल्लाहको शक्ति र अमेरिकामाथि एउटा ठुलो श्राप र क्रोध हो भनेर कमेन्ट गरिरहेका छन्। अरूलाई जलाउने राष्ट्र आज आफै जलिरहेको छ। यो घटना मात्र होइन, तर अहिले संसारमा घटिरहेका यस्ता धेरै घटनाहरू र भयानक विपत्तिहरू छन् जसलाई आम सोचाइद्वारा बुझ्न एकदमै कठिन रहेको छ। त्यसैले यो घटनाको प्रमुख कारणतर्फ हामी जाउँ। धेरै विज्ञहरूको भनाइ छ कि आगलागीको प्रमुख कारण नै असन्तुलित मौसम र हावापानी, अर्थात् सिधा भन्नुपर्दा ग्लोबल वार्मिङका कारण विभिन्न क्षेत्रहरू अहिले तापक्रमको असन्तुलनलाई सामना गरिरहेका छन्। अमेरिका लगायत युरोपका धेरै राष्ट्रहरू अनि अफ्रिका र एसियाका कतिपय ठाउँहरू पनि ग्लोबल वार्मिङका शिकार नभएको होइन। उच्च तापलहर, अत्याधिक गर्मी, तातो हावाका कारण खडेरीको समस्या पनि झेलिरहेका हामी देखिरहेका छौँ। अझ अहिले त ग्लोबल वार्मिङबाट बोइलिङमा परिवर्तन भएको छ, जसले गर्दा समुद्री किनारबाट बहने हावाको तापक्रम धेरै हुन्छ। त्यसले गर्दाखेरि वन जङ्गलबाट आगलागीको समस्या वृद्धि हुन जान्छ। हाल यो आगलागीको प्रमुख कारण नै धेरै समय अघिदेखिको खडेरी हो, जसले गर्दा जमिन पुरै चिरा परेको छ, वन जङ्गलको वातावरण गुम्सिएको छ, औधी गर्मी बढेको छ। त्यसमाथि तातो तापलहर बढ्दै जाँदा प्राकृतिक रूपमा स्वतः आगलागी भएको छ। यो कुनै मानवीय क्षति नभएर प्राकृतिक शक्ति रहेको छ, तर यसलाई धार्मिक कुरासँग जोडेर विवाद सृजना गर्नु चाहिँ संसारमा अर्को द्वन्द्व सृजना गर्नु हो। अहिले आगोलाई नियन्त्रण गर्न लगातार कोसिस भइरहेको छ र बिस्तारै नियन्त्रणमा आइरहेको पनि छ। त्यसैले सरकारले राष्ट्रमाथि हुने यस्तो जोखिमको न्यूनीकरणको उपाय पहिले सोचेर योजना गर्नुपर्ने हुन्छ। साथै जनताहरू पनि सचेत भएर कुनै मानवीय क्षति हुने किसिमको क्रियाकलाप नगरेमा यस्ता घटनाहरू न्यून हुन जान्छ। केवल अमेरिका मात्र होइन, संसारको कुनै पनि क्षेत्रमा एक्कासी आइपर्ने जोखिमको निम्ति विपद व्यवस्थापन हुन्छ, जसमा भविष्यको निम्ति पहिले चेतना हुनु आवश्यक छ। हरेक मानिसहरू आफू सचेत भएमा संसार सुरक्षित हुने सम्भावना अझ बढी छ। त्यसैले सतर्क र सचेत भएर संसारलाई सुरक्षित स्थान बनाउन सबैले प्रयत्न गरौँ भन्न चाहन्छु। हवस् त, यहाँहरूलाई आजको यो विषय कस्तो लाग्यो? मन परे लाइक र कमेन्ट गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नु भएर सदस्यता लिन नभुल्नुहोला भनी अनुरोध गर्न चाहन्छु। आजको लागि छुट्टिन चाहन्छु, अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, बिदा।